खोल छिटो।
ढोका खोल भने।
तिमीहरूलाई मैले जानेको छु।
ढोका खोल भनेको सुन्दैनस्?
फोन पनि कस्तो व्यस्त भएको।
भुपेन्द्र, ढोका खोल भनेको।
खोल्छ ढोका, पक, वेट एन्ड वाच।
ढोका खोल भनेको सुन्दैनस्? होइन,
साथीहरू, यता भने भूपेन्द्रले कसलाई चाहिँ फोन गरे त साथीहरू? यता दुईजना गुन्डाहरूलाई आफ्नो दुश्मनहरूलाई घरभित्र राखिरहेको छ, अफिसभित्र ढोका थुनेर राखेका छन् भने साथीहरू भूपेन्द्रको दिमागलाई मान्नै पर्छ। साथीहरू, तपाईँलाई के कस्तो लाग्छ भूपेन्द्रप्रतिको सोच, भूपेन्द्रप्रतिको गरेको काम कस्तो लाग्छ? कमेन्ट गरी कमेन्ट बक्समा पठाउनु होला। हामी तपाईँहरूको कमेन्ट सधैँ नै हेर्ने अनि पढ्ने गर्दछौँ। साथीहरू हेर्नुहोला।
यसले ढोका खोल्दैन त, के गर्न खोज्यो?
खै के गर्न आँट्यो?
ओ my God.
ल पुलिसलाई पो फोन गर्यो क्या यसले त। अब के गर्ने?
त्यही त है, तर त नडरा, हामीले केही न केही आइडिया लाउनै पर्छ।
के आइडिया ल्याउने होला?
यता सुन।
साथीहरू पक्कै पनि त अब भने भूपेन्द्रले आफ्नो दुश्मनीहरूले पुलिस खोरमा लाउने सफल हुन त लागिसके, तर ती गुन्डाहरूले कुनै आइडिया निकालिसकेका छन्। साथीहरू हेर्नुहोस् अब के हुन्छ होला त।
के भयो?
हेर्नुहोस् न सर, यिनीहरूले मलाई मार्न खोजे। यिनीहरूले मलाई पछाडिबाट आक्रमण गरेका थिए। हप्तौसम्म हस्पिटल भर्ना भएर बल्ल निको भएर अनि यिनीहरूको अफिसमा आएर सल्लाह गरेर खोज्दाखेरि यहाँ पनि मलाई आक्रमण गरे। यिनीहरूलाई सजाय दिनुपर्छ।
पहिला ढोका त खोल्न।
ढोका खोल्दैन त।
हस् सर।
साथीहरू यसो कुरा बुझ्दाखेरि भने भूपेन्द्रको कुरा पुलिसहरूले त्यति साह्रै पत्याउला जस्तो छैन साथीहरू, किनकि भूपेन्द्रसँग कुनै पनि ठोस प्रमाण छैन। त्यसैले भने पुलिसले गिरफ्तार गर्न सक्दैन यी दुईजना गुन्डाहरूलाई। साथीहरू हेर्नुहोला।
के भएको? तपाईहरुले किन उहाँलाई मार्न खोज्नुभयो?
यसलाई हामीले मार्न खोजेको होइन सर, यसले चाहिँ हामीलाई मार्न खोजेको। यो हाम्रो अफिस, हाम्रै अफिसमा आएर ढोका थुनी थुनी कुट्यो सर यसले। तपाईँहरूले देखिहाल्नुभयो, बाहिरबाट चुकुल लगाएको छ। यसले हामीलाई कुट्नसम्म कुटेर बाहिरबाट चुकुल लाएर अनि तपाईँहरूलाई फोन गरेको हजुर। ल सरहरू, तपाईँहरू आफै भन्नुहोस् त, हामी यसको अफिसमा गएको थियौँ र यो नै हाम्रो अफिसमा आएर हामीलाई मार्न खोजेको।
के भनिस्? अझै झुट बोल्छस्?
तपाईँ चुप लाग्नुहोस्। अरूको अफिसमा आएर अरूमाथि नै हात उठाउने तपाईँ?
हेर्नुहोस् सर, मैले भने त मैले हात उठाएको होइन भनेर।
हात नउठाएको भए यो चोट कसरी लाग्छ?
हेर्नुहोस् सर, झगडाको सुरुवात यिनीहरूले नै गरेका हुन्। म गाउँबाट सहरतिर फर्किँदै थिएँ। यिनीहरूले एक्कासी मुख छोपेर म माथि आक्रमण गरे। मलाई किन यस्तो गरेको भनेर यिनीहरूको अफिसमा आएर सल्लाह गर्न खोज्दाखेरि उल्टै यिनीहरूले मलाई हात छोडे, मलाई धम्की दिए। त्यसपछि मैले
साथीहरू भूपेन्द्रको यो कुराको भने पुलिसहरूले पक्कै पनि विश्वास गरे भने यिनीहरू दुईजना बाँकी रहँदैनन्। साथीहरू पक्कै पनि यी भूपेन्द्रको दुश्मनहरू जेल गएको राम्रो कि नराम्रो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला है त।
यिनीहरूलाई पख, तिमीलाई म कानुनी सजाय दिन्छु भनेर निस्किन मात्र खोजेको थिएँ, उल्टै पछाडिबाट आएर मलाई आक्रमण गरे। मैले आफ्नो सेल्फ डिफेन्समा मात्र हात उठाएको सर।
होइन सर, होइन, यसले झुट बोल्दैछ। यसले नै हाम्रो अफिसमा आएर पहिला हामीमाथि हात उठाएको हो सर। यस्तो गुन्डा गर्दै गर्नेलाई नछोड्नु सर।
हेर्नुहोस्, तपाईँहरू तिनैजना चौकीमा हिँड्नुहोस्, वहीँ गएर छानबिन गरौँ।
हेर्नु सर, मैले केही गल्ती गरेको छुइनँ। यिनीहरूले धेरै गल्ती गरेका छन्। यिनीहरूलाई लान्छु चौकीमा।
यिनीहरूले धेरै गल्ती गरेका छन् भन्ने प्रमाण के छ? त्यसैले तपाईँहरू तिनैजना चौकीमा हिँड्नुहोस्।
हस् सर।
छिटो हिँड्नुहोस्।
के खास खास कुछ गर्नुभयो तपाईँहरू? हिँड्नुहोस् भनेपछि हिँड्नुहोस्।
जुत्ता
साथीहरू, यता भने भूपेन्द्रले भने आफ्नो दुश्मनलाई भने म अब ठिक लाउँछु, अब पुलिसको जिम्मामा लाउँछु भनेका थिए भने साथीहरू आफू समेत पनि जाने बेला भएको छ। साथीहरू, आफू पनि गइसके भुपेन्द्र। अब भने कुनै पनि ठोस सबुत प्रमाण नभइकन साथीहरू त्यत्तिकै कसैले पनि आरोप लाउनुहुन्न भनेको यही नै हो। साथीहरू, यदि भूपेन्द्रले मात्रै मलाई आक्रमण गरेको भनेर मात्र चिनेको थियो, तर उसको कुनै पनि ठोस प्रमाणहरू केही पनि थिएन। त्यसैले धेरै समस्या हुनेछ साथीहरू भूपेन्द्रलाई।
लाउनु दिन्न सर, जुत्ता लाउनु पर्यो।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
साथीहरू, यता भने गाउँमा भूपेन्द्रको आमा यानि बालकुमारी अझै पनि आफ्नो छोराले दिएको सजाय अझै पनि निको भएको छैन साथीहरू। तैपनि यति धेरै आफ्नो छोराले आफूलाई यति धेरै पिटेर पनि साथीहरू आफ्नो छोरालाई माया गर्न छाडेको छैनन् साथीहरू। हेर्नुहोस् त साथीहरू, व्हिल चेयरमा अझै पनि यत्तिका दिन भइसक्यो व्हिल चेयरमै बसिरहेका छन् बालकुमारी। अब के भन्छन् त बालकुमारीले साथीहरू, सुन्नुहोला।
बुढा, यहाँ हेर्नु त, मलाई भुन्टीले कस्तो तातो तातो लुगा पठाइदिएछ।
आहा, कति राम्रो रहेछ। हिँड्ने बेलामा बुहारीले बुवा यो आमालाई लगेर दिनु है भनेर दिएकी थिइन्। म त के होला भने कपडा पो रहेछ। आहा बालकुमारी, तिमीलाई कति राम्रो देखिएको छ। ल के भयो बालकुमारी, झन् प्रशंसा गरिरहेको छु, तिमी त आँखाभरि आँसु पारेर अँध्यारो अनुहार पो लाउँछौ त।
मैले बुहारी
साथीहरू, अब भने बालकुमारीलाई भुन्टीप्रति यति धेरै नै पश्चाताप लागेको छ साथीहरू। मैले विगतमा गरेका मेरा गल्तीहरू, मैले भुन्टीले धेरै नराम्रो गरेछु भनेर धेरै नै पश्चातापमा चलिरहेका छन् साथीहरू। हेर्नुहोस् अब के भन्छन् त बालकुमारीले।
त्यति धेरै सताएँ, त्यति धेरै दुःख दिएँ, तर बुहारीले भने मलाई जाडो होला भनेर यति तातो तातो, यति राम्रो राम्रो लुगा पठाए। म मर्न खोज्दाखेरि पनि त्यसरी बचाए। मैले गरेको सबै नराम्रो व्यवहारहरू बिर्सेर मलाई बुहारीले यति धेरै माया देखाइ बुढा, यति धेरै माया देखाइ। मेरी आफ्नै छोरीलाई मैले कति धेरै माया गरेँ, कति धेरै ख्याल वास्ता गरेँ, तर त्यसले मेरो माया कहिल्यै देखिन। एउटा केटाको लागि मेरो वचन नाघेर गई। अनि मेरो विषयमा त्यो भूमिकाले केही कुरा गरिन। तपाईँ हिँड्ने बेलामा, म घर छोडेर हिँड्ने बेलामा झगडा गरेर हिँडे।
साथीहरू, गल्ती त अवश्य नै गरेका हुन् बालकुमारीले। त्यति धेरै बुझ्ने बुहारी भुन्टी त्यति धेरै पीडा यातना दिएर पनि आफ्नो श्रीमानलाई यानि कि भूपेन्द्रले केही नभनिकन बसिरहेकी, तर यति धेरै पाप थियो कि बालकुमारीको मनमा साथीहरू। त्यही भएर अहिले पश्चातापमा जलिरहेका छन् साथीहरू। त्यति धेरै आफूलाई दुःख दिँदा दिँदा पनि भुन्टीले आफ्नो सासु आमाले यति धेरै जाडोको लागि तातो तातो लुगाहरू पठाइदिएका छन् साथीहरू। तपाईँहरू भुन्टीलाई दुई शब्दमा के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू।
थिएँ, रिसाएर हिँडेकी थिएँ। आमालाई।